सुभाष कथा मनको तरङ्ग आवाजबाट। गोपाल अहिले कतारमा छ। घडीमा बिहानको 7 बज्नै लागेको थियो। सूर्यको रापले बालुवा तातो बनिसकेको थियो। तर पनि गोपालको मन भने चिसो बरफ जस्तै थियो। आज घटस्थापना, नेपालमा दशैंको पहिलो दिन। ऊ सम्झिँदै थियो, अहिले त उसको गाउँका सबै घरमा लिपपोत भइसक्यो होला। आँगनमा फूल फुलेर बासना फैलिएको होला। हरेक घरमा दशैंको रमाइलोको तयारी चलिरहेको होला। नयाँ लुगा र मिठो खानाको कुराले गाउँ नै गुन्जयमान भएको होला। तर यहाँ त गोपालको लागि केवल एउटा अर्को काम गर्ने दिन मात्रै थियो दशैं। यहाँ न कुनै दशैंको गीत गुन्जिन्थ्यो, न त परिवारको हाँसो नै। केवल पसिनाको गन्ध, काम गर्ने मेसिनको आवाज र मनमा गहिरो एक्लोपन। एक वर्ष पहिले एक महिनाको छुट्टी लिएर ऊ नेपाल गएको थियो। त्यही छुट्टीमा काकाले एउटी केटीको प्रस्ताव लिएर आए बिहेको लागि। पहिलो भेटमै उसले मन्जुर गर्यो। उसलाई त जतिसक्दो छिटो बिहे गरेर श्रीमतीसँग धेरै दिन नेपालमा बिताउने रहर थियो। विवाह भएको 20 दिनमा रचनालाई विदाईको हात हल्लाउँदै फेरि कतार फर्केको थियो गोपाल। रचनाको कलिलो अनुहार आँखाभरि थियो। उसले कल्पना गर्थ्यो, त्यो बाटुलो निधारमा दशैंको टीका लगाइदिँदा ऊ कति राम्री देखिन्छे होला। गोपालको मनमा एउटा ठूलो तनाव थियो, छुट्टी। कम्पनीले छुट्टी दिएको थिएन। गोपालको मनमा यही कुराले ठूलो तनाव दिएको थियो, जुन कतारको गर्मी भन्दा पनि तातो थियो। गोपाललाई आफ्नो नियतिमाथि रिस उठ्यो। दशैंमा घरमा कस्तो रमाइलो हुन्थ्यो। गोपाल आफैसँग कुरा गर्न थाल्यो। आमाले बनाएको सेलरोटीको मिठो बास्ना, बुबा आमाको हातबाट टीका र जमरा लगाउँदाको त्यो आनन्द। उसको आँखा अगाडि घरको तस्बिर नाच्यो। आमाले टीका लगाइदिँदा आँखाभरि आँसु लिएर मेरो बाबुको जय होस् भन्नुहुन्थ्यो। बुबाले टीका लगाइदिँदै मेरो छोराको प्रगति होस् भन्नुहुन्थ्यो। यसपटक त सबैभन्दा धेरै उसलाई आफ्नी श्रीमतीसँग पहिलो दशैं मनाउने रहर थियो। उसले कल्पना गर्थ्यो, रचनाको निधारमा पहिलो पटक टीका लगाउँदा उसले कति मायाले हेर्थे होला। यी सबै कुराको भुमरीले गोपालको मनलाई बेचैन बनाइरहेको थियो। साँझ गहिरिँदै गएको थियो। ड्युटीबाट फर्किएर कोठाभित्र गएर भित्रबाट ढोका के बन्द गरेको थियो। गोपालको मोबाइलमा घन्टी बज्यो। गाउँको नम्बर थियो।
हेलो दाइ।
उताबाट भाइको आवाज आयो, डरले भरिएको जस्तो।
दाइ, आमा बिरामी हुनुहुन्छ, अवस्था बिग्रिँदै गइरहेको छ दाइ। यो पटक पनि तपाईँ आउनु भएन भने मलाई त कस्तो डर लाग्दैछ दाइ।
भाइको स्वरमा गहिरो पीडा थियो। गोपालको हातबाट मोबाइल खस्ला जस्तो भयो। के भनिस् भाइ? अवस्था कस्तो छ? आमाको अवस्था कस्तो छ र भाइ? उसको आवाज काँप्यो। उता भाइ रुन थाल्यो।
दिनौँ जसो आमा तपाईँलाई सम्झेर रुनुहुन्छ दाइ। खाना पनि राम्रोसँग खानुहुन्न। डाक्टरले पनि अवस्था त्यति राम्रो छैन भनेको छ। दाइ, तपाईँ यो दशैंमा जसरी पनि आउनु।
भाइको रोदनले गोपालको मुटु भाँचियो। उसका दुवै आँखा भरिएर आँसु खस्न थाले। उसलाई लाग्यो, यो दशैं पनि परदेशमै बसेर बिताएँ भने सायद आमाको अनुहार फेरि कहिल्यै देख्न पाउँदिन। उसले सम्हाल्यो आफूलाई अनि सोच्यो, जसरी पनि कन्भिन्स गर्नेछु कम्पनीमा। अनि सम्हालिएको स्वरमा भाइलाई भन्यो,
भाइ, टिकट बुझ्छु म अब जसरी भए पनि, यसपालि जसरी भए पनि आउँछु अनि आमासँग दशैं मनाएरै फर्किन्छु यसपालि म।
भाइको टुक्रिएको स्वर मुस्कानमा बदलियो।
दाइ, म आमालाई भन्छु, अब आमा कति खुसी हुनुहुन्छ होला।
फोन काटिएपछि गोपालको शरीर काँपिरह्यो। उसले एकैछिनमा निर्णय गर्यो, एउटा लामो इमेल लेखेर अवस्था बुझाउने अनि छुट्टी माग्ने, अनि जस्तोसुकै परिस्थिति आए पनि यसपटक घर पुग्ने, किनकि आमाको जीवनभन्दा ठुलो कुरा केही पनि थिएन उसको लागि। भाइसँगको फोनको वार्तालाप सकिएपछि गोपाल धेरै बेरसम्म कुर्सीमा टोलाएर बसिरह्यो। भाइले रुँदै भनेका कुराहरू उसको कानमा गुन्जिरहेका थिए। उसको मन अशान्त भयो, छटपटी भयो। उसले तुरुन्तै श्रीमतीलाई फोन लगायो।
रचना, म छुट्टी मिलाउँछु। भाइले आमाको बारेमा सुनाएपछि मलाई यहाँ बस्न कति मनै छैन, हेर न।
अनि सुन न, अब त हामी दुईबाट तीन पनि बन्नुपर्छ नि। गोपाल आउने कुराको खुसीले भरिएर रचनाले राम्रोसँग प्रतिक्रिया दिन पनि सकिनन्। बिहे भएको एक वर्ष भइसकेको थियो। ऊ आफ्नो श्रीमानसँग यस बीचमा 20 दिन मात्र सँगै बस्न पाएकी थिए। फोन काटिएपछि पनि रचनाको मुहारमा मुस्कान र आँसु दुवै थिए। यता गोपालले फोन राखेपछि लिभ एप्लिकेसन भन्दै एउटा लामो इमेल लेखेर पठायो। आमाको अवस्था गम्भीर भएकोले मिलेसम्म एक महिना अनि नमिले 15 दिनको लागि भए पनि छुट्टी पाऊँ भन्दै टुटेफुटेको इमेल लेखेर पठायो। अनि गोपालले कोठाको कुनामा रहेको पुरानो सुटकेस खोलेर आमाको फोटो निकाल्यो अनि खाटमा पल्टेर फोटोसँग बोल्न थाल्यो। आमा, म आउँदैछु। यसपालि हजुर निको हुनुपर्छ। म काठमाडौँको ठुलो अस्पतालमा लगेर उपचार गराउँछु। केही बेर मौनता छायो। ढोकामा हल्का टकटक सुनियो। गोपालले ढोका खोल्यो। बिक्की र देवेन्द्र मुस्कुराउँदै भित्र छिरे।
गोपाल,
बिक्कीले उत्साहमा भन्यो,
म्यानेजरले छुट्टी दिए। तिमी मात्र होइन, हामी तिनैजनाले छुट्टी पायौँ।
देवेन्द्रले खुसीले गोपाललाई अङ्गालो हाल्यो। खुसीले तिनैजना फनफन्ती नाच्न थाले। कोठाको सानो स्पिकरमा दशैंको गीत बज्न थाल्यो। आयो ठुलो पर्व आयो भन्ने गीत। गोपाल हाँस्दै रोयो। आनन्दका आँसुले आँखा भरिए। त्यसपछि टिकट एजेन्टलाई फोन लगाइयो।
टिकट चाहियो,
बिक्कीले भन्यो,
ल अब सबै कुरा मिल्यो।
गोपालको मुटु हर्षले भरियो। अर्को दिन गोपाल मार्ट गयो। आमाका लागि तातो साडी, बुवाका लागि न्यानो कोट, भाइका लागि मोबाइल, रचनाका लागि गहना र मेकअपका सामान अनि मिठाईका पोकै पोका। सबैजना मिलेर कोसेली झोलामा सजाए। सुटकेस ऱ्यापिङ पेपरले बेरेर सुरक्षित पारियो।
गोपालले पासपोर्ट र टिकट फेरि जाँच्यो। अर्को दिन विमानस्थलमा तिनैजना पुगे। विमानको सिटमा बस्दा गोपालको मन दौडिरहेथ्यो। झ्यालबाट बाहिर हेर्दै ऊ मुस्कुरायो। उसको मन चिच्याउँदै थियो, आमा म आउँदैछु, यस्तै यस्तै भनिरहेको थियो। विमानले काठमाडौँको धरती छोयो। गोपालको मुटु धपक्क भयो। आहा, कस्तो आनन्द! आफ्नो देश भनेको त आफ्नै हुन्छ। गाउँ जाने बस चढ्दा सडकका हरिया डाँडाकाँडा, धुलो उडाउँदै दौडिने गाडी अनि बाटोमा खेल्ने बालबालिका देख्दा उसलाई सबैप्रति आत्मीयता जागेर आएको थियो। गाउँको चौतारोमा उत्रिँदा साना बालबालिकाले गोपाल दाई आयो भन्दै कराए। घरको ढोकासम्म पुग्दा आमा लट्ठी टेक्दै अँगाल्न आइन्। मेरो बाबु आयो भन्दै आमाले अँगालो हाल्दै रोइन्। गोपालले आमाको हात चुम्यो। बुबा खुसीले सबै दृश्य मुस्कुराउँदै हेर्नुभयो। घरभरि रमाइलो छायो। भाइ खुसीले हाँस्दै भन्यो, दाई योपल्ट त दशैं लास्टै रमाइलो हुने भयो। रचनालाई भित्राएको सानो कोठाभित्र छिरेपछि रचनाले आँखा रसाउँदै गोपाललाई अँगालो हाल्दै भनिन्,
हजुरलाई देखेपछि अब आमाको आधा बिमार त निको हुन्छ।
दशैंको दिन घरको आँगनमा गोपाल, आमा, बुबा, श्रीमती र भाइ सबैजना जम्मा भए। सेलरोटीको चाङ, जमराको सुगन्ध, थालीभरि रातो टीका अनि गाउँको रमाइलो वातावरणले आँगन भरिएको थियो। तर अचानक टीकाको थाली हातमा लिएर आमाले उसको निधारमा जमरा राख्न लाग्दा एक्कासी ड्युटीको अलार्म बज्यो। गोपाल झसङ्ग बिउजियो। झिसमिसे उज्यालो भएको रहेछ। कोठाको कुनामा फोटो झिकेर खुल्लै राखेको सुटकेस अनि खाटको कुनामा आमाको फोटो पल्टिरहेको थियो। झल्यास्स सम्झियो, लिभ एप्लिकेसन अप्रुभ भयो कि भएन होला भनेर। गोपालले चिसो मन लिएर मोबाइल उठाउँदै जिमेलको इनबक्समा हेर्छ। त्यहाँ हिजो बेलुकी पठाएको इमेलको रिप्लाई आएको रहेछ।
Due to peak season, your leave request cannot be approved at this moment.
अर्थात् कम्पनीको बिजी सिजन भएको हुँदा तपाईँको बिदा आवेदन स्वीकृत गर्न सकिएन। मित्रहरू, यो कथा प्रदेशमा हुने हजारौं गोपालहरूको कथा हो। हरेक चाडपर्वमा उनीहरू सपनाभित्र घर पुग्छन्, तर यथार्थमा कामको बन्धनमा बाँधिएका हुन्छन्। आजको कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहुन र थप यस्तै कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कथाबाट छुट्टिन्छौँ। नमस्कार।